अगेन डकुमेन्टेसनको कुरा गर्दाखेरि पुलहरूको पनि अघि हामीले कुरा गरेका थियौँ होइन, पुल बनाएको भनेर तपाईँले एकजना मान्छेले चाहिँ आफै पुल बनाएको जुन भन्नुभएको थियो र इन जेनरल पनि त्यसको बारेमा भनिदिनु अलिकति।
हजुर, यो के छ भने पश्चिम नेपालको एउटा दुर्गम ठाउँको थियो होइन। सुर्खेतमा, सुर्खेत सिटी त धेरै पछि बनेको, धेरैलाई थाहा होला होइन। सुर्खेतको डेभलपमेन्ट भनेको 40-50 वर्षको मात्रै हिस्ट्री होइन, 50 वर्ष अगाडि सुर्खेत सिटी डेभलप चाहिँ राजा महेन्द्रको पालामा नै सुरु भयो होइन। महेन्द्रनगर पनि राजा महेन्द्रले गर्यो होइन। त्यो पश्चिम नेपालको सुर्खेत डेभलप गर्नु अगाडि एउटा दलवीर सिंह कामी भन्ने एकजना चाहिँ रुकुम साइडबाट आएको र त्यहाँ सुर्खेतमा बसोबास गर्न थालेको एक व्यक्ति थियो। ऊ चाहिँ जातले मात्रै होइन, उसको आँगन चलाउने पेसा नै थियो होइन। अब त्यो बेला गाउँमा आँगन चलाउने भनेको कुटो कोदालो बनाउने होइन, अब यस्तै यस्तै हँसियाहरू धार लगाइदिने, नयाँ बनाउने त्यही काम गर्थ्यो। सानो पेसा, सानो आर्थिक अवस्था भएको, त्यति दरिलो व्यक्ति थिएन। तर हरेक साल चाहिँ बर्सात महिनामा भेरीमा ठुलो बाँधी जस्तै आउँथ्यो, पानी एकदम बढ्थ्यो, मान्छेलाई भएकै नदी वारपार गर्न एकदम समस्या हुन्थ्यो। उसलाई पैसा नभए पनि आँटा आयो भनौँ न, उसले एउटा पुल बनायो। पुल बनाउनको लागि उसले तारहरू या विभिन्न चिजहरू ऊ आफैले मेहनत गरी गरिकन जम्मा गर्दै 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 बिस्तारै बिस्तारै बनायो र त्यसमा काठको खाँबाहरू होइन या भुइँमा राख्ने काठ ओछ्याउने, जुन हिँड्नलाई सजिलो हुनलाई ओछ्याउने चाहिँ छिमेकी गाउँलेहरूले सहयोग गर्यो र पुल तयार भयो। पुल तयार भएपछि गाउँलेमा एउटा कस्तो सन्देश भयो भने हामीले आँट्नुपर्छ, पुरा गर्न सक्छौँ। सधैँ सरकार ताक्ने या राजा ताक्ने या बजेट ताक्ने मात्र सम्भव होइन भन्यो। त्यसपछि उसले पुल बनाएर जब मान्छेहरूको मृत्यु सङ्ख्या घट्यो भनौँ न एउटा हिसाबले, बर्सातमा पनि पुलबाट आरपार गर्न पाएपछि मान्छे सबैलाई सहज भयो। यो कुरा राजाको जुन महेन्द्रनगर सुर्खेत भिजिटको बेलामा राजाको कानमा पनि पुगेछ। राजाले त्यो दलवीर सिंह कामीलाई उसकै घरमा भेट्न गयो, आँगनमै भेट्न गयो। भेट्न गएपछि राजासँग कुराकानी भयो। अब राजा उसको घरमा आएपछि अब त्यहाँका अब विभिन्न अफिसरहरू पनि अनौठो मान्ने भयो। राजाले सबै विवरण सुनिसकेपछि खुसी भयो, उसलाई 400 रुपियाँ पुरस्कार ऊ पनि दियो भनौँ न, राजाले आफ्नो तर्फबाट बक्सिस दियो भनौँ न। दिएपछि उसलाई अझ हौसला आयो भनौँ न, ए राजालाई पनि मैले रिझाउन सकेँ, मेरो सानो मेहनत, उसको लागि सानो मेहनत भन्यो, तर एउटा सन्देश चाहिँ ठुलो सन्देश थियो। राजाले उसलाई जिल्ला विकास समितिमा चाहिँ ओभरसियरको पोस्ट दियो। पढाइको हिसाबले ऊ 3 कक्षा नि पढेको थिएन, अक्षर अलिअलि चिन्थ्यो, तर ऊ चिठी लेख्ने यताउता पनि त्यति सक्षम थिएन होइन, लेखपढमा कमजोर नै थियो भनौँ न। 3 कक्षा भनेको खासै केही होइन, पढ्न सक्ने मात्र भनौँ न। ओभरसियरको जागिर पाएपछि उसको असिस्टेन्टको रूपमा चाहिँ अमेरिकाबाट एउटा पिस्कोर भोलिन्टियर एलन फेयरब्याङ्क चाहिँ त्यहाँ पुग्यो सुर्खेतमा। सुर्खेत पुगेपछि ऊ चाहिँ अब पढेको अमेरिकन होइन, दलवीर सिंह चाहिँ नपढेको, तर असिस्टेन्ट चाहिँ अमेरिकन थियो। र दुईजना मिलेर उसको भनौँ न, त्यसपछि विभिन्न गभर्मेन्टको सहयोगहरू आयो, राजा महेन्द्रले नै विभिन्न ठाउँमा पुल बनाउने योजनाहरू ल्याए होइन। थुप्रै पुल बन्यो त्यो पिरियडमा, दलवीर सिंह भएको बेलामा 10-12वटा पुलहरू। झोलुङ्गे पुलको टेक्नोलोजी फेरि हाम्रो वेस्टर्न नेपालमा चाहिँ एकदम मानिएको छ हाम्रो नेपालको टेक्नोलोजी, यो झोलुङ्गे पुलको टेक्नोलोजीलाई
सो यो टेक्नोलोजी कसो ट्रायल एन्ड एरर नै हो, नेपालको आफ्नै हो कि?
आफ्नै हो।
ओके।
त्यो पनि एकदम लोकल पिपलबाट, हाम्रो जुन कामीहरू भन्ने हुन्छ, दलित वर्गहरू, उनीहरूको आफ्नै मेहनतले बनाउँथ्यो होइन।
हो।
यो नेपालको यो धेरैले मान्यता पनि दिएको छ यो टेक्नोलोजीलाई। पछि अरूले पनि कपी गर्यो भनौँ न, साउथ एसियामा धेरै ठाउँमा गयो। दलवीर सिंहले त्यसरी पुल बनाउँदै बनाउँदै हिँड्थ्यो होइन। अब एक दिन एउटा घटनामा चाहिँ उसको सुसाइड एटेम्प भनौँ या कसैको मर्डर मार्यो होइन, उसको चाहिँ डेथ भयो होइन। एउटा पुल बनाउन गएको ठाउँमा बसेको एउटा स्कुलमा उनीहरूको बास थियो। राति भात खाना खाएर सुतेकाहरूमा सबै सुतिरहेको थियो। तर बिहान उठ्दाखेरि दलवीर थिएन, नजिकैको रुखमा चाहिँ झुन्डिएको अवस्थामा भेटियो। र धेरैको भनाइमा उसको रातिसम्मको उसको हावभाव विभिन्न व्यवहारले ऊ झुन्डिने अवस्थाको थिएन भन्छ, नझुन्डिनु पर्ने भन्छ। तर त्यहाँ झुन्डिएको लास भेटाएपछि अब गभर्मेन्ट लेभलमा त सुसाइड भनेर त्यसलाई च्याप्टर क्लोज गरियो, तर फ्यामिलीले चाहिँ मर्डर हो भनेर चाहिँ कुराकानी मात्रै गरे। अब त्यो कुनै लिगल प्रोसिडियर पनि भएन, पुलिस केस पनि भएन। अब यसले के हुन्छ भने एउटा केही गर्छु भन्ने मान्छे, अब भन्छ नि हाम्रोमा सतीको सरापेको देश भनेर कथा छ होइन, यहाँ यो देशमा केही गर्छु भन्ने मान्छेले सरकारले पनि साथ दिन्न, जनताले पनि साथ दिन्न भन्ने एउटा उखानै छ हाम्रोमा होइन, सतीले सरापेको। त्यो दलवीर सिंह कामीको कथा मैले जब लेखेँ होइन, पश्चिम नेपालतिर चाहिँ धेरैले त्यसलाई सुन्न थाल्यो होइन, मिडियामा पनि निकै आयो। स्पेसल्ली दलित वर्गले अलिकति त्यसलाई स्पेसलाइज पनि गर्यो, किनकि उनीहरूले फेरि अर्कै भाषामा त्यसलाई व्याख्या गर्न थाले। त्यो चाहिँ आवश्यकता त थिएन, तर एउटा व्यक्तिले जुन परिवर्तन ल्यायो या एउटा शिक्षा दियो होइन, एउटा दलित भए पनि या दिनभरको कमाइ 2 रुपियाँ पनि नभएको मान्छेले सिङ्गो पुल बनाउन आँट्नु पनि ठुलो कुरा थियो होइन। त्यसले के छ भने एउटा सन्देश दिएको थियो, तर पछि त्यसको कन्टिन्युटी त अरूबाट आएन। तर पूर्वतिर चाहिँ दुई चारवटा कथाहरू छ पुलको होइन। अब एउटा नेउपाने पुल हो कि के भन्ने पनि छ पश्चिममा होइन। विभिन्न व्यक्तिले बनाइदिएका पुलहरू छन्। एउटा तेल घस्ने पुल भनेका पनि यो उसमा भएको पुल पनि पर्सनल्ली मान्छेहरूले एउटा सानो परिवारले आर्थिक अवस्था सहयोग गरेर बनाएका पुलहरू पनि छन्। त्यो हिसाबले हिजो व्यक्तिले पनि सामाजिक कार्यको हिसाबले पुल पुलैया पौवा बनाउने काम गर्थ्यो, तर अहिले देशमा धनाढ्य धेरै भए पनि सरकारको मुख ताक्ने चाहिँ हाम्रो चलन छ। फलाना सरकार यो आयो, यो बनाउनु पर्ने बनाएन, त्यो बनाउनु पर्ने बनाएन भन्ने हामीसँग अब व्यापक छ भनौँ न। सधैँ सरकार मात्रै ताक्ने होइन, हामीले जे गर्न सक्छौँ हाम्रो तर्फबाट हामीले पनि गर्नुपर्छ भन्ने कुरा हो। अब अहिले मेरो यो डकुमेन्टेसनका कुरा पनि होइन, मेरो जुन आर्काइभ छ यो काम देशले गर्नुपर्ने काम होइन, आर्काइभ डिपार्टमेन्टले गर्नुपर्ने काम एउटा हिसाबले भन्नुपर्दाखेरि होइन।
हो हो।
तर मैले त्यो सिकायत गर्नुभन्दा नि मैले गर्नु पनि त दायित्व हो नि। भोलि कसैलाई पनि चाहियो भने त मैले पनि यही दिने हो नि होइन। मेरो सम्पत्ति भनेको मैले बिक्री गर्दै बस्ने त होइन, नाफा नोक्सानको हिसाब गर्ने त होइन। त्यो हिसाबले आफ्नो तर्फबाट आफूले केही देशको नागरिक भएको हिसाबले दायित्व वहन चाहिँ गर्नुपर्छ।
या सबैजनाले आफ्नो पार्टबाट गर्नुपर्ने ठाउँ पनि छ एकदमै। गभर्मेन्टको पनि मान्छेले एक्सपेक्टेसन गर्नुको कारण पनि त फेरि जायज नै छ। फेरि जुन हिसाबले हामीहरूले एउटा गभर्मेन्टको एज अ पेरेन्ट जस्तो रोल हो नि त होइन अब।
हो। अनि यो कारण चाहिँ किन आउँछ भन्दाखेरि हामीले जुन पोलिटिक्स लिडरहरूले या पोस्टमा पुगेकाहरूले पर्सनल बेनिफिटमा लागेर होइन, व्यक्तिगत स्वार्थमा लागेर विभिन्न कामहरू गर्छ नि, त्यसले गर्दाखेरि दायित्व सबै देशको हो, सरकारको हो, तिनीहरू बसी बसी खाने, हामी चाहिँ मरिमेट्दै गर्ने होइन, घरको पैसा सिद्ध्याएर हामीले चाहिँ देश विकास किन गर्नु पर्यो, सरकारको तलब उनीहरू बसी बसी खाने, घुस उनीहरूले खाने भन्ने किसिमको तर्क आउनुको कारण चाहिँ अलिकति सही नेतृत्वहरू नहुनु पनि होला, फ्रस्ट्रेसन पनि होला।
हो हो हो। फ्रस्ट्रेसन हो, मोस्ट लाइकली फ्रस्ट्रेसन नै हो नि।